हामी चाहिँ यतिखेर एभिएन ऐश्वर्या विद्या निकेतनमा आएका छौँ। यतिखेर के भन्छ निमाविको लाइसेन्सको इक्जाममा परीक्षा दिने परीक्षार्थीहरू, मास्टर बन्नेहरू, यो ग्रुप चाहिँ अहिले चाहिँ बिहानको 11:40 भयो, 2 बजेदेखि परीक्षा छ। यो चाहिँ परीक्षा दिनेहरू अहिले चाहिँ गेट खुल्ला गरिसक्यो। ए होइन, गाडी आउनु लागिरहेछ, गेट खुल्ला, सरकारी गाडी आइरहेछ, गेट चाहिँ खुल्ला गर्यो। अहिले चाहिँ विद्यार्थीले जान दिन्न होला। 2 बजेदेखि इक्जाम छ, त्यही होइन 1 बजेदेखि इक्जाम हो। विद्यार्थीहरूको भिडभाड, यता पनि भिडभाड चाहिँ, उता भिडभाड, सबै ठाउँ भिडभाड। यता चाहिँ बीको टाँसेको छ, यतापट्टि यो यसमा चाहिँ ए को टाँसेको छ, यतापट्टि ए को, यतापट्टि बी, होइन यता सीको, यता चाहिँ बीको टाँसेको छ। सिम्बल नम्बर चाहिँ यो ऐश्वर्या विद्या निकेतनमा। ऐश्वर्या विद्या निकेतन, ऐश्वर्या विद्या निकेतनमा परीक्षा दिने विद्यार्थीहरूको भिडभाड। निमावि टिचिङ लाइसेन्सको लागि आज मङ्सिर 20 गते शनिबारको दिन। यस्ता केन्द्रहरू त धेरै छन्, तर हामी चाहिँ अहिले ऐश्वर्या विद्या निकेतनको केन्द्रमा छौँ। यतिखेर विद्यार्थीहरू आउने जाने क्रम जारी नै छ। यतापट्टिबाट यो के भन्छ डिभोटी, यता निसर्ग हस्पिटल, यो चाहिँ ऐश्वर्या एभिएनको यतापट्टिको साइड। ओ सर,
गाउन आएको थिएँ।
ऐश्वर्या विद्या निकेतनमा इक्जाम दिनेहरूको भिडभाड, यो चाहिँ इक्जाम दिन आइरहेको छ।
जाउन यार अङ्कल, यार अङ्कल जाउन भने अङ्कल, अङ्कल जाउन।
हामी चाहिँ अहिले गोदावरी पुग्यौँ, 1:30 बजेको छ अहिले चाहिँ। यी सालाहरूले भनेर गर्दाखेरि चाहिँ म आएको यहाँ। तिनीहरू चाहिँ एभिएनमा लाइसेन्सको इक्जाम दिइरहन्, म चाहिँ यहाँ गोदावरी अहिले यिनीहरूलाई छोडेर अब एकछिनमा निस्किनु पर्ला। म गोदावरी आएको छु। म चाहिँ अहिले यी मादरचोदहरूले यिनले भनेर अहिले यसले भनेर खुब गोदावरी गएर खै के हो फोटो खिच्ने के गर्ने भनेर रे, एउटा यसले भनेर यिनीहरूले भनेर चाहिँ आएको हो। म चाहिँ अब तिनीहरूलाई उ गर्ने, यिनीहरूलाई उ गरेर दिनु जानुपर्छ। हामी चाहिँ आज पिकनिक, आज शनिबार भएर, ए आज शनिबार पिकनिक खाने पनि छन्, आज बिहे पनि यति धेरै छ क्या। हामी चाहिँ यो पिकनिकको र बिहेको सबैको भिडियो बनाएर त्यसपछि चाहिँ हामी निस्किन्छौँ यहाँबाट। दाउरा पनि यहीँबाट बनाउँदो रहेछन् पिकनिकवालाहरू। ए बन्चरो लिएर आउनु पर्थ्यो घरबाट। ए आज पिकनिक खाने ग्रुप, पिकनिकै पिकनिक छ। यतापट्टि पिकनिक, उता पिकनिक, उता माथि पिकनिक, यता खाँदैछ। पिकनिक खानेहरूको यता व्यापार, यता चटपटे गुड पापड के के फच्चा फच्चीहरू व्यापारीहरूको यता पिकनिक। आज शनिबार भएर पिकनिक खानेहरू यति धेरै आएछन् नि यता, ग्रुपका ग्रुप छन् पिकनिक खानेहरू, घुम्नेहरू। एउटा ग्रुप यता छ,
सानो छोडी नौका नौ मात्र देश गाउँभरि आउनु जानु यो संसारको दैवी लीला।
एउटा ग्रुप यता छ, उता माथि गोदावरीको पुल यतापट्टि ठ्याक्कै यता पिकनिक खाने ग्रुपहरू यता खाना बनाइरहेछन्। हामी चाहिँ ल भयो, हामी निस्क्यौँ यताबाट। अब एउटा यति मोटा छ कुकुर पनि खाना पाएर यस्तरी। आज शनिबार भएर यति धेरै ग्रुपहरू आयो भने क्या पिकनिक चाहिँ मनाउन।
व्यापार। यता मासु पाकिसक्यो,
मासु पनि देखाइदिनु।
मासु देखाउनु पायो
पानी भाइ, पानी ल्याएर त एक दुई त्यो जग ल्याएछ।
यो यहाँ छाला हुँदैछ। माथि माथि पनि छन् खोलामा कति धेरै छन् मान्छेहरू आउँदैछन् अझै जाँदैछन्। त्यता पनि छन् माथितिर कति धेरै मान्छे। आज यस्तो धेरै ग्रुपहरू आएको छ। ऊ माथि खोलै खोला कति छन् मान्छे त्यहाँ माथि खोलै खोलातिरैतिर। यहाँ चाहिँ बाइक पार्किङ एरिया हो यो चाहिँ। खोलाको कार्यक्रम सक्यो, खोलाबाट हामी चाहिँ माथि आउँदैछौँ। यी माथि कटेज भएको ठाउँ, ड्रेस पाइने ठाउँ यतापट्टि, यो त पाहाडबाट आउने बाटो यतापट्टि, यो पाहाडबाट आउने बाटो हो। तल उकालोबाट आएर थाकियो। यो उता त गोदावरी पुल, नयाँ पुल, यतापट्टिको पसल यिनीहरू यतापट्टिको हो। अहिले हामी फेरि पुलमा पुग्यौँ। उतापट्टिबाट घुमफिर गरेर घोडा पुलमा अघि यस्तो धेरै मान्छेहरू थियो, अहिले मान्छेहरू घटेछन् पुलमा एक्कासी यार। आज पिकनिक खानेहरू यति धेरै मान्छेहरू आएछन् नि यहाँ। पिकनिक आज शनिबार भएर मान्छेहरू नाच्छन् आज। यिनीहरू फोटो खिच्ने कि नखिच्ने भनेर यिनीहरू चाहिँ हेरिरहेछन् यार, खै के हो गर्ने। घोडा जान्छ त्यहाँबाट, घोडा आउँदा हामी फोटो खिच्दैछौँ। उता घोडा पनि आयो ठ्याक्क, त्यहाँबाट डिस्टर्ब गरिदियो बिचमा, लात्ती हान्लाई फेरि। हामीले भाइकोमा फोटो खिच्यौँ, फोटो खिचेर आँखा चाहिँ बन्द आयो अरे। त्यसपछि फेरि अर्को फोटो खिचिरहेको छ है अझ फेरि। हाम्रो एउटा फोटो चाहिँ खिच्यो, हो यसको फोटो खिचिरहेको छौँ हामी चाहिँ। अब फोटो खिचिरहेको यसले चाहिँ। अब उसलाई भिडियो पनि चाहियो अरे। अब भिडियो, अझ भिडियो बनाइराख यतापट्टिबाट यिनीहरू। त पनि भिडियो बनाउने होइन, यिनीहरू त्यो भिडियो पनि बनाइरहेको छ अझ फेरि। खै के हो के हो। आजका इक्जाम दिने विद्यार्थीहरू सबै भएभरका भाटभटिनीमा आएछन् यहाँ फोटो खिच्न, भिडियो बनाउन।
यस्तो भिडभाड छ भाटभटेनी, गोदावरी त्यस्तै भिडभाड, भाटभटेनी त्यस्तै भिडभाड। आजको विद्यार्थीहरू सबै प्रायः जति यहीँ आएछन् आज भाटभटेनीमा छौँ हामी चाहिँ यतिखेर। अहिले चाहिँ कति बज्यो भने चाहिँ 2:45 भयो दिउँसोको, शनिबार, मङ्सिर 20 गते शनिबार। मान्छेहरू चाहिँ हालाखाल छन् आज, जम्मै भयभरका भाटभटेनीमा आएका छन्। मैले पनि तिनीहरूलाई भ्याइभित्र पठाएर म चाहिँ भिडियो बनाइरहेको छु, तिनीहरू चाहिँ भित्र छन्। तिनीहरूलाई एउटा मोबाइल दिएर भित्र राखिदिएको छु, पठाइदिएको छु। म चाहिँ बाहिरपट्टिबाट त्यो भाटभटेनीको भिड देखाउनलाई भिडियो बनाइरहेको छु। तिनीहरूलाई चाहिँ मोबाइल दिएको, त्यहाँ छन् अझ, खोइ कहाँ गयो तिनीहरू। भाटभटेनीको भिड चाहिँ यस्तो छ, भाटभटेनी सुपर इन्टरनेसनल स्टोर। यता चाहिँ पार्किङ एरिया हो। यस्तै फोहोरा सोहोरा भन्ने चलाएको छ भाटभटेनीमा पनि। यस्तो मस्त मान्छेहरू भिडभाड, फोटो खिच्ने, भिडियो बनाउनेहरू यहाँ छन् यिनीहरू चाहिँ। यहाँ I love Bhatbhateni भन्नेमा फोटो खिच्नेको भिडभाड छ। हामी चाहिँ यहाँबाट फोटो खिचेर उतापट्टि जाँदैछौँ भित्रतिर। आज चाहिँ पानीको फोहोरा पनि चलाएको छ। आज गाडीहरूलाई पनि सुई सुई न सुई सुई गरेर फालाफाल छ। यो चाहिँ क्यामेराम्यान ओ भिडियो बनाउने, यो चाहिँ फोटो खिच्ने। अलि अस्तिसम्म पुरै फुटाएको थियो, फेरि नयाँ सिसा लगाएर सबै बनाइसकेको छ नयाँ। भाटभटेनी सुपर इन्टरनेसनल स्टोरमा पार्किङ सार्किङ, ए यहाँ यत्रो पार्किङ छ। यो एउटा बिल्डिङ। आज चाहिँ यिनीहरूले पनि थाहा पाएको रहेछ, यो भिडभाड भएर पुरै आज चलाएको छ, नत्र यिनीहरू चलाउँदैन थियो। अस्ति म 2-3 दिन आएको, यिनीहरूले चलाएको थिएन यो चाहिँ। अन्डरग्राउन्ड पार्किङ यता तल छ। यिनीहरू चाहिँ फोटो खिच्ने गइरह अरे, राम्रो राम्रो ठाउँ छ अरे यहाँ बस्ने। यो चाहिँ चौथो कि पाँचौँ तलाबाट देखिए, चौथो तलाबाट देखिएको दृश्य यो। अहिले चाहिँ पानी बन्द गरिसक्यो फेरि। अघिसम्म चलाएको थियो, अहिले माथि आयो, माथि आएर गर्दाखेरि बन्द गरिसक्यो। माथिबाट बनाएको हङकङ फर्निचर। यहाँ त गर्मी पो छ त हो। यिनीहरू चाहिँ भिडियो फोटो बनाइरहेछन्, म चाहिँ यत्तिकै हेरेर अब निस्किने एकछिनमा।
फर्निचर यो चाहिँ भाटभटेनीको माथिबाट हो। हामी चाहिँ अब जान लाग्यौँ घर। हङकङ फर्निचर बाहिर मात्र। आज त्यस्तो भिडभाड छ भाटभटेनीमा, आउने जानेको भिडभाड यस्तो। यहाँ चाहिँ जाम लाग्छ, जाम। गाडी, चप्पल, झोला। आज यस्तो भिडभाड छ कि मान्छेहरूको तल माथि जानेहरूको भिडभाड। फ्रुट्स एक्जिट वानली। यस्तो दामी अफर गरेको छ। ल फाइनल्ली गाइज हामी भित्रबाट बाहिर पुग्यौँ। म त यसमा के फोटो भिडियो बनाउने र अर्को केही होइन, मैले बनाउनु पनि बनाएन, यिनीहरूले बनाएको हो। यिनीहरूले बनाइसकेपछि अब निस्कनु पर्यो। जसको पनि हालिहाल्छ नि।